पनि। ल हेर है, एकछिन हेर है। ल अब हामीलाई लास्टमा रिफरेन्सेस अथवा बिब्लियोग्राफी भन्ने हुन्छ। त्यो भनेको चाहिँ रिपोर्ट बनाउँदाखेरि यदि कुनै पनि कुरा अरू सोर्सबाट लिएको छ भने त्यसलाई क्रेडिट दिनुपर्छ क्या, मैले यहाँबाट लिएको छ भनेर। त्यही भएर अब हामीले च्याट जिपिटीसँग माग्ने, give me 7 to 8 bibliography with all required details to add at last of this report भनेर इन्टर गरेँ मैले। ल अब यसले बिब्लियोग्राफी दियो हो, ठिक छ नि। ल अब यसले दिन चाहिँ दियो, तर अझ बेटर CATEGORIZE categorize. हामीलाई बिब्लियोग्राफी एड गर्दाखेरि चाहिने कुरा भनेको एउटा हुन्छ क्या, के हुन्छ थाहा छ? यहाँनिर सिटिएसन भन्ने हुन्छ, सिटिएसन एड गर्नुपर्ने हुन्छ। त्यही भएर यसलाई categorize with each CITATION citation, categorize with each citation भन्ने मैले, अनि इन्टर। यो अघि सुरुमै भनेको भए नि हुन्थ्यो है, केही हुँदैन थियो। जस्तो यहाँनिर आएँ, अब यो सिचुएसन राख्नु भन्नु। अब यहाँ हेर्नु है, बुझ्नुपर्ने कुरा यहाँ छ। अब यहाँ अझ माग्नु पर्यो यसलाई, also give in which chapters paragraph I should add with CITATIN citation. ल अघि सुरुमै डिटेलमै लेखेको भए पनि हुन्थ्यो। यसरी मैले तिनचोटि सोधेर योसँग मागेँ। अब यसले भन्यो, अब हेर्नु ल, च्याप्टर 3 को 3.1.3 मा जाने। अब हेर्नु है, यहाँ बुझ्ने कुरा के छ भन्दा 3.1.3 भनेको यहाँ छ नि, यहाँबाट साइडबाट सजिलो हुन्छ है, नेभिगेसन छ भने, छैन भने अन गर्ने, भ्यूमा गएर नेभिगेसन प्यानल अन गर्ने। 3.1.3 को डेटा मोडलिङ भन्नेमा राख्ने अरे, बुक्स भन्ने सिचुएसन राख्ने। अब यहाँनिर मैले यसको लास्टमा क्लिक गरिदिएँ, जस्तो यो कुरा चाहिँ मैले अर्को ठाउँबाट, अर्को बुकबाट लिएर आएको हो क्या, त्यही भएर यहाँ क्लिक गरेँ। अब रिफरेन्सेसमा जाने, इन्सर्ट सिचुएसनमा जाने, अनि एड न्यू सोर्स गर्ने। एड न्यू सोर्स गर्दा यहाँ डिफ्रेन्ट कुरा फिल गर्नुपर्ने हुन्छ। टाइप अफ सोर्स के भनेको छ हामीलाई, बुक्स भनेको छ नि च्याट जिपिटीले, यही राखिदिने। अनि नेम छ यहाँ सिजे डेट भन्ने छ, अथरको नाम त्यो राखिदिने, कन्ट्रोल भी। अनि बुकको नाम यहाँ छ an introduction to database system, टाइटललाई यो राखिदिनु। ल अब यहाँ इयर सियर केही पनि भनेको छैन, त्यही भएर ओके गरिदिँदा हुन्छ। त्यो भएपछि लास्टमा यहाँ डेट भनेर आउँछ क्या। बिब्लियोग्राफीको फर्म्याटमा राख्नुपर्ने हुन्छ। धेरै जस्तो एपिए फर्म्याट युज हुन्छ, अनि आइट्रिपल फर्म्याट हो यो चाहिँ, कसरी सो गर्ने भनेर। ल हामीले राखेको बिब्लियोग्राफी यसरी आयो। मैले अहिले आइट्रिपल फर्म्याट गर्दा 1 आयो, एपिए गर्दाखेरि डेट आएको थियो। हामीले आइट्रिपल फर्म्याट युज गरिरहेको छौँ अहिले। भयो, यो सकियो, यति भयो। अब अर्को च्याप्टर 4 को 4.1.2 मा जानु पर्यो हामीले हो। 4.1.2, ल 4.1.2 यो च्याप्टर हो नि त। यहाँनिर गइसकेपछि 4.1.2 भयो। अब यहाँनिर बुक्स भन्ने राख्नु पर्यो बिब्लियोग्राफीमा। जस्तो मैले यसको सेकेन्ड प्याराग्राफको लास्टमा क्लिक गरेँ, insert citation, add new source. Source के छ? बुक्स छ।
बुक्स यहाँ पनि बुक्सै छ, ठिक छ। अथरको नाम के छ? यो अथरको नाम भयो, कन्ट्रोल सी कन्ट्रोल भी। अब यसले डेटहरू दिएको छैन होइन, डेटहरू पनि माग्न सकिन्थ्यो है हामीले, अहिलेको लागि होस्। अब टाइटललाई कन्ट्रोल भी, यो बुक पब्लिस भएको डेटहरू हो क्या, इयर, सिटी, पब्लिसर कसले पब्लिस गर्यो भनेर। ओके गर्यो भने यहाँनिर 2 आयो हो। यस्तै अर्को छ हामीसँग 3.2.1 मा राख्नु भनेको छ। 3.2.1, 3.2.1 भनेको यो फर्स्ट प्याराग्राफको लास्टमा क्लिक गरेँ मैले। त्यसपछि यसको पनि बुकै छ होइन, बुकभित्रै पर्ने सबै छ नि यो। यसको नामलाई कपी गरेँ मैले, कन्ट्रोल सी। अब लास्टमा क्लिक गर्ने, इन्सर्ट सिटिएसन, दुईवटा सिटिएसन हामीले एड गरेको यहाँ छ। फेरि एड न्यू सोर्स, अनि अथरमा गएर कन्ट्रोल भी, अथर भयो। त्यसपछि बुकको नाम के हो, कन्ट्रोल सी सेलेक्ट गर्ने, टाइटललाई कन्ट्रोल भी, अनि ओके गरेपछि यसरी सिटिएसन एड हुँदै हुँदै जान्छ है। अब यसरी बुक्सको छ, जर्नल भन्ने छ अर्को, जर्नल रिसर्च पेपर भन्ने छ। त्यो कहाँ राख्नु छ हामीलाई? च्याप्टर 2मा राख्नु छ। च्याप्टर 2को लिट्रेचर रिभ्यू भन्ने यहाँ छ नि, ए हो। अब यसलाई पनि जर्नल गर्ने, इन्सर्ट सिचुएसन गर्ने, एड न्यू सोर्स, यहाँनिर बुकको ठाउँमा चाहिँ जर्नल भनेर गर्ने, बुझ्नुभयो। अनि यसको टाइटल छ यो सुरुको IEEE explore title त्यो भयो। अब यो अथर होला सायद, कन्ट्रोल भीमा राखिदिएँ मैले, अथर यो भयो यसको टाइटल, कन्ट्रोल सी अनि यता कन्ट्रोल भी। यसरी यो सबै डिटेलहरू पनि माग्दाखेरि दिन्छ है। अहिलेको लागि ओके एड भयो हो। यसरी कम्तीमा पनि 7-8 वटा बिब्लियोग्राफी एड गर्ने अनि लास्टमा जाने। लास्टको पेजमा गइसकेपछि बिब्लियोग्राफी भन्ने यहाँ तल आउँछ। त्यसपछि कुनै एउटा फर्मेटमा क्लिक गरिदिने। हामीले माथि राखेको बिब्लियोग्राफी छ नि, त्यसको डिटेलमा आउँछ। 1 भनेको यो हो, यो कुरा फिल गरेको छ, 2 भनेको यो हो, 3 भनेको यो हो, 4 भनेको यो हो भनेर आउँछ है। बिब्लियोग्राफी भनेको यदि डकुमेन्टमा कुनै पनि प्याराग्राफ, कुनै पनि कुरा चाहिँ अर्को बुकबाट तपाईँले लिएर आउनु भएको छ कपी गरेर भने चाहिँ त्यसलाई क्रेडिट दिएको हो, मैले यहाँबाट लिएर आएको छु यो कुरा चाहिँ भनेर क्रेडिट दिनुपर्छ। यति भइसकेपछि हाम्रो रिपोर्ट फाइनल हुन्छ। अब रिपोर्ट फाइनल त भयो, लास्टमा हामीलाई चाहिने अनुसार यहाँ भनेको छ यसले के के गर्नु भनेको छ। जस्तो यो हामीले यति कुराहरू सबै लेखिसक्यौँ हो, रिपोर्ट कम्प्लिट भयो। तर रिपोर्ट फर्म्याट स्ट्यान्डर्ड भनेको छ। रिपोर्ट फर्म्याट स्ट्यान्डर्डमा के के राख्ने, page number, page size, margin, paragraph style, यो भनेको छ नि, टेक्स्ट फन्ट, यो कुरा चाहिँ त्यसपछि हामी गर्छौँ। अब यति रिपोर्ट चाहिँ सक्ने अनि हामी रिपोर्ट फर्म्याट गर्छौँ। ल बुझ्नुभयो, ल सक्नु।